नमस्ते गुरुजी, के म तपाईँसँग केही प्रश्नहरू सोध्न सक्छु?
नमस्ते, आउनुहोस् आउनुहोस्, तपाईँलाई स्वागत छ। अवश्य, यो त मेरो काम हो।
खाने, पिउने, कमाउने, सम्बन्ध, बुढ्यौली र मृत्यु, के यही नै जीवन हो? के यो सबै कुरा अर्थहीन छैनन्? थोरै सुखका लागि यति धेरै सङ्घर्ष जुन आखिरमा जानेवाला छ। मैले आजसम्म यो कुरा बुझ्न सकिनँ, किन?
यो देखेर धेरै खुसी लाग्यो कि तपाईँको आँखा आधा खुलिसकेको छ। अब प्रगति हुनेछ। हेर्नुहोस्, धेरैजसो मानिसहरूले त यति पनि सोध्दैनन्। तिनीहरू त बस बेहोस जस्तै बाँचिरहेका हुन्छन्।
आँखा आधा खुलिसकेको भन्नाले मैले बुझिनँ नि।
तपाईँले जुन अनुभव गर्नुभएको छ त्यसमा प्रश्न चिन्ह लगाउनु बुद्धिमानी हो। यो प्रश्न आँखा खोल्ने खालको छ, होइन त? वास्तवमा सबैको आआफ्नै धारणा हुन्छ, जीवन कस्तो हुनुपर्छ, यो किन छ, त्यो किन छ। तर जो यो अन्धकारमा सन्तुष्ट छ ऊ त्यहीँ रहन्छ। जसले यो प्रश्नमाथि सोध्छ ऊ अगाडि बढ्न सक्छ। ऊ अब आफ्नो प्रगति गर्न सक्षम हुन्छ, किनकि यो प्रश्नमा एक असन्तुष्टि छ जुन जीवनको अर्थहीनताको कारण हो। केवल बाँचिरहनु मात्र जीवन होइन, यो त तपाईँलाई पनि थाहा छ।
त्यसो भए जीवनको अर्थ के हो र यो कुरा मलाई कसले बताउँछ? यो सब कसरी थाहा पाउने?
अर्थ त हुँदैन, दिनुपर्छ र यो तपाईँले आफैले गर्नुपर्छ। किनकि यदि कसैले तपाईँको जीवनको अर्थ निर्धारण गर्छ भने त्यो तपाईँको जीवन कसरी भयो? आफ्नो जीवनको उद्देश्य सबैले आआफ्नो समझ, बुद्धि वा रुचि अनुसार छान्छन्। तपाईँले पनि छान्नुहोस् जुन तपाईँलाई सबैभन्दा राम्रो लाग्छ। सायद यो समयमा तपाईँको जीवन तपाईँको रुचिको नहोला, त्यसैले त यो प्रश्न आएको हो, होइन?
गुरुजी, तपाईँले ठिक भन्नुभयो, तर तपाईँले नै भनिदिनुहोस् न, यो अर्थ, यो उद्देश्य कस्तो हुनुपर्छ? सायद मैले केही गलत छाने भनेपछि पछुताउनु पर्ला। मैले त केही जानेको छैन।
हो, जान्नबाटै सुरु गर्नुपर्छ। म तपाईँलाई केही सङ्केत मात्र दिन सक्छु। सबै ठुला मानिसहरू, महापुरुषहरूले यही भनेका छन् कि जबसम्म जीवनको उद्देश्य सांसारिक छ, जस्तो कि तपाईँले पनि देख्नुभयो, त्यसमा कुनै सन्तुष्टि छैन, कुनै सुख छैन, यो अर्थहीन नै रहन्छ, चाहे जे गरे पनि। र मेरो पनि यही अनुभव छ। त्यो अर्थ, त्यो उद्देश्य जुन केवल बाँच्नका लागि मात्र होइन, केवल संसारका लागि मात्र होइन, त्यसलाई आध्यात्मिक लक्ष्य भनिन्छ। यही नै हामीलाई मानवताभन्दा पर लैजान्छ। धेरै महापुरुष र ज्ञानीहरूले त यही भन्छन् कि तपाईँको जन्म नै यही उद्देश्यका लागि भएको हो। तर सायद यो संसारको चक्करमा तपाईँ बिर्सनुभयो कि तपाईँ यहाँ किन आउनुभएको थियो। यो बडो विचित्रको कुरा हो। मानव जन्मको लक्ष्य हो मानव जीवनबाट मुक्ति। तर याद राख्नुहोस्, यो पनि तपाईँले नै निर्धारण गर्नुपर्छ, अरू कसैले होइन।
अध्यात्म त धेरै ठुलो कुरा भयो। यो कसरी सम्भव हुन्छ? यसका लागि त घर छोडेर हिमालयमा एक्लै बस्नुपर्छ, होइन र? यति धेरै गर्नमा त सारा जीवन जाला।
अह, होइन। अध्यात्मको अर्थ हो आफूलाई चिन्नु। जसले आफूलाई चिन्छ उसले सबै कुरा चिन्छ। तपाईँ त यहीँ हुनुहुन्छ, यही समयमा, अनि कहाँ जानुपर्छ, अनि कति समय लाग्छ भन्नुहोस् न। त्यसपछि न केही गर्नुपर्छ न कतै जानुपर्छ। यहाँ सङ्घर्षको अन्त्य हुन्छ, यहाँ उद्देश्य पुरा हुन्छ।
तपाईँले त मेरो सारा कठिनाई हटाइदिनु भयो। म यही गर्न चाहन्थेँ, तर मलाई थाहा थिएन गुरुजी। म तयार छु, कृपा गर्नुहोस्।
शिष्य तयार छ भने गुरु पनि तयार छ। अब सबै सजिलै हुन्छ। कठिनाई यहाँसम्म आउनमा थियो, अब धेरै सजिलो छ। तपाईँले आफ्नो लक्ष्य अवश्य पाउनुहुनेछ। योभन्दा राम्रो लक्ष्य केही छैन र योभन्दा ठुलो लक्ष्य पनि केही छैन।
म आध्यात्मिक किताब खोज्न गएँ, तर केही बुझिनँ। के तपाईँ कुनै राम्रो किताब सुझाउन सक्नुहुन्छ? र अनि आज तपाईँ कुन किताबबाट पढाउनुहुन्छ?
के तपाईँलाई गुलियो मनपर्छ?
हो, तर अहिले?
तपाईँले कुन किताब पढेर थाहा पाउनुभयो कि चिनी गुलियो हुन्छ भनेर?
गुरुजी, तपाईँ त मेरो परीक्षा लिँदै हुनुहुन्छ। त्यो त चिनी खाएरै थाहा हुन्छ, किताबबाट त कसरी हुन्थ्यो र?
जसरी तपाईँ कुनै किताब पढेर चिनी गुलियो हुन्छ भन्ने जान्न सक्नुहुन्न, त्यसैगरी आध्यात्मिक ज्ञान पनि किताब पढेर हुँदैन। जसरी गुलियो स्वाद के हो भनेर पढेर वा सुनेर थाहा पाउन सकिँदैन, म को हुँ भनेर पनि पढेर वा सुनेर जान्न सकिँदैन। हो, एकपटक स्वाद लिएपछि जब तपाईँ चिनीको बारेमा पढ्नुहुन्छ वा सुन्नुहुन्छ, तब तुरुन्तै बुझ्नुहुन्छ। स्वादको अनुभव बिना ती केवल खाली शब्दहरू हुन्। त्यसैगरी आफूलाई चिन्ने कुरा पनि अनुभवबाटै हुन्छ। हो, पछि तपाईँ जति चाहनुहुन्छ पढ्न सक्नुहुन्छ, तर मिठो खानुको मजा जस्तो हुन्छ, त्यो पढेर कहाँ हुन्छ? मैले ठिक भने, होइन?
एकदम ठिक। मलाई त यो सबै थाहा नै थिएन।
यो बडो विचित्रको कुरा हो। मानिसहरू शब्दहरूलाई नै ज्ञान ठान्छन्। यो तिनीहरूसँग हुन्छ जसलाई यो कुरा बताउने कोही हुँदैन, कोही गुरु हुँदैन। ल, केही छैन, म तपाईँलाई बताउँछु।
हजुर गुरुजी।
ज्ञान भनेको जान्नु हो। पहिलो कुरा, यो तपाईँको आफ्नै अनुभवबाट मात्र हुन्छ। यो धेरै महत्त्वपूर्ण कुरा हो।
हो, म लेख्छु।
सुनेका वा पढेका शब्दहरूले सूचना दिन्छन्, जसको अर्थ हो इसारा गर्नु तपाईँको अनुभवतर्फ। तर सूचना ज्ञान होइन। यो गलत पनि हुन सक्छ। यो पनि तपाईँको अनुभवले नै थाहा हुन्छ।
हो, आजकल त धेरै यस्तो हुन्छ। हामी धेरै सावधान हुनुपर्छ।
तपाईँको घरको चिनी गुलियो छ, होइन? अनि मेरो घरको नि?
अरे, चिनी त गुलियो नै हुन्छ, चाहे जसको सुकै घरमा होस्।
धेरै राम्रो जवाफ। तर खाए बिना तपाईँले कसरी थाहा पाउनुभयो?
अरे, यति समझ त सबैमा हुन्छ। यो कुरा त नखाइकनै यहाँ बसी बसी जान्न सकिन्छ।
हो, यो योग्यतालाई हामी तर्क भन्छौँ। यो बुद्धिको एउटा योग्यता हो र यसबाट पनि ज्ञान प्राप्त हुन्छ। तर याद राख्नुहोस्, तपाईँको यो जान्नु कि सबैको घरको चिनी गुलियो हुन्छ, यो तपाईँको अघिल्लो अनुभवमा आधारित छ। त्यसैले तर्कको प्रयोग गर्नभन्दा पहिला अनुभव जरुरी छ। त्यसपछि मात्र तर्क वा बुद्धि उपयोगी हुन्छ।
मैले बुझेँ। यो त धेरै सरल कुरा छ, तर मैले कहिले ध्यान दिएको थिइनँ। तर के अरू कसैको तर्कबाट वा तर्क पढेर ज्ञान प्राप्त हुन्छ, यदि ममा यो योग्यता छैन भने?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। होइन, अरूको बुद्धिबाट ज्ञान हुँदैन। तपाईँले कसरी थाहा पाउनुहुन्छ कि अरूको तर्क सही छ वा कुन अनुभवको आधारमा उसले तर्क गरेको छ? त्यसैले तर्क र बुद्धि पनि तपाईँको आफ्नै हुनुपर्छ, जस्तै अनुभव तपाईँको आफ्नै हुनुपर्छ। तब मात्र ज्ञान सही हुन्छ, शङ्का रहँदैन। त्यसैले दोस्रो नम्बरमा तर्क लेख्नुहोस्। अनुभव र तर्क, यी दुईबाट ज्ञान हुन्छ। त्यसैले हामी यिनलाई ज्ञानका साधन वा प्रमाण भन्छौँ। प्रमाण त्यो हो जसले ज्ञानमा शङ्का रहँदैन। यदि शङ्का रह्यो भने त्यो प्रमाण हुँदैन।
ए, अब मेरो समझमा आयो। यो कति ठुलो शिक्षा हो। र म त पागल जस्तै किताबको पसलमा ज्ञान खोज्न हिँडिरहेको थिएँ।
हो, यसको ठूलो महत्त्व छ। सारा अध्यात्म यसमै अडिएको छ। र सबै शिष्यहरूले पहिले यो कुरा पक्का गर्नुपर्छ कि जान्ने प्रक्रिया कसरी हो। त्यसपछि मात्र अगाडि बढ्नुपर्छ। म तपाईँलाई गृह कार्य दिन्छु। यो हप्ता यो विषयमा विचार गर्नुहोस् र एउटा सूची बनाउनुहोस् जसमा दुई भाग होस्। पहिलो, आजसम्म तपाईँको जीवनमा जे जे यी दुई साधनहरूबाट जान्नुभयो। दोस्रो, जुन तपाईँले केवल कतै सुनेको वा पढेको। पहिलो हो ज्ञान, दोस्रो हो अज्ञान।
अवश्य गर्छु। मलाई अब लागिरहेको छ कि अध्यात्म आफैले गर्ने कुरा हो। यो केवल ठुला ठुला कुराहरू होइनन्।
एकदम ठिक। यो जीवन बदल्ने कुरा हो र तपाईँमा सम्भावना देखिएको छ।
कस्तो सम्भावना?
गुलियो खाने सम्भावना। आज घरमा खिर बनेको छ। ल, चाखेर अनुभवबाट भन्नुहोस्, मिठो छ कि फिक्का?
हो, ल जाउँ, भोक पनि लागेको छ। तर गुरु र ज्ञानभन्दा मिठो त खिर हुँदैन। यो म तर्कबाटै भन्न सक्छु।